कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी यो कार्यक्रम स्वस्थ समाजमा एउटा यस्तो समाज जो नेपाली भएर पनि नेपालमा नबसी केही फरक समाज अर्थात् नेपालभन्दा अलिकति बाहिर अमेरिकामा एउटा नेपाली समाज क्रिएट गरेर जो बस्नु भएको छ, ती आम नेपालीहरूको अहिले अवस्था कस्तो छ, उहाँहरूलाई के कस्ता खालका समस्या आइपरेको खण्डमा उहाँहरूले कानुनी सहायता लिएर त्यसलाई समाधान गर्न सक्नुहुन्छ। अमेरिकामा भर्खरै भएको राष्ट्रपतीय निर्वाचनमा त्यहाँका डोनाल्ड ट्रम्पले जितेपछि नेपाली समाजमा कस्तो खालको हलचल ल्याएको छ, यसले नेपाली समाजमा बस्दै आएका जो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई केही फरक पर्छ अथवा पर्दैन, कानुनी रूपमा उहाँहरूलाई के कस्ता अप्ठ्याराहरू आउन सक्छन्, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ बासु फुलारासँग। उहाँ एटर्नी एट ल अमेरिकामा बस्दै आउनुभएको छ। अझ हामीले प्रष्टसँग भन्नुपर्दा उहाँ इन्टरनेसनल लयर हुनुहुन्छ। यो भन्दाखेरि यहाँलाई बुझ्न पनि सजिलो हुन्छ होला। बासु सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते शोभाजी, thank you so much.
Basu sir, यहाँ लामो समयदेखि अमेरिका बस्दै आउनुभएको छ, तर यहाँको यो जुन त्यहाँसम्म पुग्ने एउटा बाटो त्यो सजिलो थिएन कि जस्तो लाग्छ, किनभने यहाँ डोटीको चुडी भन्ने ठाउँमा जन्मिनु भएको, अहिले पनि त्यो ठाउँ विकट नै रहेको छ। यहाँको यात्रा एकपल्ट छोटकरीमा बताइदिनु होला, यहाँ कसरी डोटीदेखि न्युयोर्कसम्म पुगेर अहिले अन्तर्राष्ट्रिय रूपमा एउटा लयरको रूपमा काम गर्दै आउनुभएको छ। विश्वका विभिन्न मुलुकका जो सिटिजन्सहरू हुनुहुन्छ उहाँहरूलाई यहाँले सेवा दिँदै आउनुभएको छ। यहाँको यात्राको बारेमा अलिकति सुरुमा।
यो मैले एनटिभीमा आज यो थर्डचोटि इन्टरभ्यू दिइरहेको छु। मेरो यात्रा पक्कै पनि हुन त यात्राको कुरा गर्दाखेरि जुनसुकै जिल्लाबाट डोटी मात्रै किन को कुरा गर्ने, हामीले चाहिँ डोटीदेखि झापासम्म र झापादेखि अरू चाहिँ पश्चिमदेखि पूर्वसम्मको जति पनि व्यक्तिहरू हुनुहुन्छ अमेरिकामा, उहाँहरूको आफ्नै यात्रा छ। मेरो यात्रा डोटी, जुन यहाँले कुरा उठाउनुभयो, डोटी अझै पनि विकट ठाउँ छ। मेरो यात्रा डोटीबाट काठमाडौँ आउँदाखेरि पनि एउटा खालको यात्रा थियो र काठमाडौँमा फेरि अमेरिका जाँदाखेरिको अर्को यात्रा। यो सङ्घर्षको कुराहरू हामीले गर्दाखेरि अब धेरै वर्ष लागेको छ। अहिले अमेरिका बसेकै म 20 वर्ष हुन लागेको छ र काठमाडौँमा आउँदाखेरि पनि मेरो अर्कै खालको यात्रा थियो, जुन एउटा पाठ्यक्रमदेखि लगायतको कुराहरू मैले उठाएको छु एनटिभीमा चाहिँ इन्टरभ्यू गर्दाखेरि होस् अथवा अरू कुनै कान्तिपुर च्यानल लगायतको मैले नेपाल आउँदाखेरि कुरा गर्ने हो।
हजुर
एउटा सङ्घर्ष गर्दा गर्दै पढ्दा पढ्दै छोटकरीमा समराइज हामीले गर्नु पऱ्यो भने त्यो सङ्घर्षको यात्रा तपाईँले अमेरिकामा जाँदाखेरि एउटा राम्रो अहिले अनुभव गर्दाखेरि चाहिँ मलाई एउटा राम्रो आभास चाहिँ भएको एउटा मौका पनि मलाई प्राप्त भएको छ अमेरिकामा।
हजुर
त्यो मैले एउटा डोटीदेखि काठमाडौँ, काठमाडौँदेखि अमेरिका, हामीसँग टाइम कम होला किनभने यसमा यात्रामा जाँदाखेरि धेरै टाइम लाग्छ र एउटा सङ्घर्षको दिनहरू मात्रै मैले सुरुवातमा सोध्नुभयो, त्यो खालको सङ्घर्ष अर्कै खालको छ।
हजुर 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 यद्यपि यहाँको हजुर यद्यपि यहाँको जुन यात्रा छ त्यो सङ्घर्षपूर्ण भए पनि एउटा गौरवमय इतिहास पनि त्यसले बोकेको छ। यहाँले सन् 2001मा एलएलएममा स्वर्ण पदक पनि जित्नुभयो होइन। यसरी यहाँले यो अमेरिकासम्म यात्रा गरिसकेपछि अहिले नेपाली समाजलाई, नेपाली समाज लगायत विश्वका विभिन्न मुलुकका नागरिकहरूलाई यहाँले सेवा दिँदै आउनुभएको छ। यो धेरै मानिसलाई एउटा क्वेरी छ, अहिले डोनाल्ड ट्रम्पले जितिसकेपछि चाहिँ अब उहाँको जुन उहाँले पोलिसी बनाउनुहुन्छ आगामी दिनमा त्यसले कस्तो असर गर्छ आप्रवासीहरूका लागि भन्ने चाहिँ एउटा ठुलो एउटा मान्छेमा चाहिँ जिज्ञासा पलाएको छ। यहाँ के भन्नुहुन्छ, यसले खास फरक पार्छ अथवा पार्दैन, नेपाली समाजलाई विशेष गरेर यसले कस्तो खालको असर गर्छ होला?
अहिलेको मेन एजेन्डा भन्दा नै त्यही हो, ट्रम्प आइसके पछाडि नेपालीहरूलाई के के प्रभाव पर्छ, किनभने नेपालबाट जाने नेपालीहरू र नेपालकै सन्ततिहरू पनि, जसो नेपालीहरू भएर फेरि अमेरिकन बच्चाहरू, हामीले एउटा नम्बरको कुरा गर्दाखेरि 5 लाखभन्दा बढी नेपालीहरू अहिले अमेरिकामा रहेको अनुमान गर्न सकिन्छ।
हजुर
अब रह्यो कुरा ट्रम्प प्रशासनको कुराहरू, अब जुन एउटा नयाँ राष्ट्रपति जनवरीबाट स्वर्णिम चाहिँ उहाँ गर्दै हुनुहुन्छ, त्यस पछाडि राष्ट्रपति हुनुहुन्छ र ट्रम्पको पालामा पक्कै पनि नेपाली लगायतको प्रत्येक कम्युनिटी, जति पनि कम्युनिटीहरू छ पक्कै पनि प्रभाव पर्छ, किनभने नयाँ खालको एउटा नीतिहरू ट्रम्प प्रशासनले ल्याउँछ, त्यसमा अवसर पनि छ, च्यालेन्जेसहरू पनि छ र नेपालीहरू जसको एउटा प्रभाव पर्ने कुराहरू मैले कहाँ देखिरहेको छु भने दुई चारवटा सेक्टरहरू, जस्तो इमिग्रेसनको कुरा गर्छौँ हामीले, माइग्रेसनको कुराहरू, अमेरिकामा नेपालीहरू जुन गइसके पछाडि ग्रिन कार्डको कुराहरू गर्छौँ, त्यहाँको सिटिजनसिपको कुराहरू हामीले गरिरहेका छौँ, कागजको कुराहरू हामीले जुन गर्छौँ र एउटा कानुनी समाधानका कुराहरूको लगायतको स्वास्थ्य बिमा लगायतको कुराहरू र विदेशी नीतिहरूको कुराहरू लगायतको कुराहरूमा नेपालीहरूलाई पक्कै पनि प्रभाव चाहिँ पर्न सक्छ।
अहिले जो नेपालीहरू त्यहाँ बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ मुख्य रूपमा कस्तो खालको कानुनी झमेला आइलागेको, धेरै जसो नेपालीहरू कस्ता खालका समस्या लिएर यहाँकोमा आउँछन्?
म अमेरिकामा इमिग्रेसन ल हेर्छु। नेपाली लगायतको समुदायहरू जसको कागजहरू छैन अथवा अनडकुमेन्टेडहरू हुनुहुन्छ अथवा कसैलाई ग्रिन कार्डको सोल्युसनहरूको कुराहरू छ र कुनै पनि इमिग्रेसन लगायतको अध्यागमन विषय लगायतको कुराहरू मैले वकालत गर्ने र त्यसको सोल्युसनहरू समस्या परेको कुराहरू चाहिँ नेपाली कम्युनिटीहरूलाई पनि दिँदै आएको छु। मैले 2011मा त्यहाँको चाहिँ एडमिसन लिइसके पछाडि, त्यहाँको लयर भइसके पछाडि यो सेवा नेपालीहरूलाई चाहिँ मैले दिँदै आएको छु। र नेपालीहरूको समस्या भनेको अब जसको ग्रिन कार्ड छ, सिटिजनसिप छ, उहाँहरूलाई त्यति समस्याहरू चाहिँ पर्दैन। तर जसको ग्रिन कार्ड छैन, जो चाहिँ अनडकुमेन्टेड हुनुहुन्छ अथवा चाहिँ त्यहाँ अमेरिकामा बसिराख्नु भएको चाहिँ विद्यार्थीहरू र भोलि फ्युचरमा अमेरिकामा सिटिजनसिप बन्ने लगायतको कुराहरू छ, जुन ग्रिन कार्डको कुराहरू छ, त्यो कुराहरू चाहिँ किनभने डिफिकल्ट छ, त्यति सहज चाहिँ छैन। र हामी कहाँ आउँदाखेरि केस बाई केस बेसिस उहाँहरूको नेचर अफ इमिग्रेसन लको केसहरू फरक फरक हुन्छ। त्यो कुराहरू मैले चाहिँ लिगल एडभाइसहरू चाहिँ गर्ने, केसहरू लड्ने र इमिग्रेसन कोर्टमा गएर बहसहरू गर्ने कामहरू चाहिँ मैले नेपालीहरूको लागि पनि गर्दै आएको छु।
यहाँले अघि भन्नुभयो करिब 5 लाख जति नेपाली अमेरिकामा बस्दै आएका छन् भनेर, ती सबै कस्तो लिगल स्ट्याटस राम्रै भएर बसेका छन् अथवा कतिपयले चाहिँ लिनु बाँकी छ, सिटिजनसिप लिइसकेका ग्रिन कार्ड होल्डरहरू अथवा यतिकै बसेकाहरू पनि हुन सक्छन् विद्यार्थीको रूपमा, होइन? विद्यार्थी भिसा सकेर पनि कतिपय बस्या होला, कतिपय मानिसहरू। कस्तो छ त्यहाँ अवस्था, धेरै जसोको कन्डिसन कस्तो छ?
यसमा 5 लाखमा सबै नेपालीहरू अनडकुमेन्टेड चाहिँ हुनुहुन्न।
हजुर,
जस्तो मैले सबैलाई काउन्ट गरेको, यसमा काउन्ट गर्दाखेरि हाम्रो सिटिजनसिपको कुरा गर्नु पर्ने, नागरिकता लिइसकेको नेपालीहरू यसमा लगभग 1 लाख नेपालीहरू त्यहाँको सिटिजनसिप लिइसकेको अथवा चाहिँ अमेरिकामा जन्मेको नेपाली, मैले त्यो सबै काउन्ट गरिरहेको छु।
लिइसक्नुभयो।
त्योभन्दा बढी हुनसक्छ।
ए हजुर हजुर
तर जुन हामीले अहिले चुनावको कुरा, भर्खरै चुनाव सकिएको छ, त्यो मैले काउन्ट गर्दाखेरि नेपालीहरूको सङ्ख्या लगभग 80,000 त एउटा आँकडा नै छ लिइसकेको, 70,000भन्दा बढी नेपालीहरूले सिटिजनसिप लिइसकेको।
हजुर।
तर 1 लाख नेपालीहरू अहिले अमेरिकन नेपालीहरू रहेको अनुमान गर्न सकिन्छ र 2 लाख जति नेपालीहरू चाहिँ अमेरिकामा ग्रिन कार्ड लिइसकेको चाहिँ अनुमान गर्न सकिन्छ। त्यो ठ्याक्कै डेटाहरू अहिले मसँग छैन, तर 2 लाख नेपालीहरू। अब रह्यो बाँकी, मैले जुन यहाँलाई रिक्वेस्ट गरेँ, अघि अनुरोध गरेँ, 5 लाखभन्दा बढी नेपालीहरू र त्यसमा पनि हामीले विद्यार्थीहरूलाई काउन्ट गर्नुपर्छ, इन्टरनेसनल स्टुडेन्टको कुराहरू छ र अनडकुमेन्टेड जति पनि वर्करहरू चाहिँ अमेरिकामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ इमिग्रेसनको सोल्युसनहरूको लागि हामीले डिस्कसन गर्ने गर्छौँ र त्यसमा कति लयरहरू हुनुहुन्छ, जस्तो नेपाली लयरहरू पनि छ, 12-15जना त्यहाँ नेपाली लयरहरू पनि छ, त्योभन्दा बढी नेपालीहरू पनि भइसक्नु भएको छ लयरहरू पनि। उहाँहरूले त्यसलाई सोल्युसन दिने जुन लयरको फर्ममा त्यस्तै खालको कामहरू चाहिँ मैले गर्छु। र 3 लाख नेपाली, I think 2-3 lakh नेपालीहरू अझै पनि सबै काउन्ट गर्दाखेरि टेम्पोररी टिपिएसको कुराहरू हामीले गर्छौँ, विद्यार्थीहरूको कुराहरू पनि त्यसैमा आउँछ र अनडकुमेन्टेड वर्कर पनि त्यसैमा आउँछ र उहाँहरूलाई ग्रिन कार्ड नभएसम्म त्यो एउटा अप्ठ्यारो सिचुएसन आउन सक्ने परिस्थितिलाई एउटा त्यो दीर्घकालीन, किनभने मैले प्र्याक्टिस गर्दाखेरि यो सर्ट टर्मको लागि त्यति चाँडै ग्रिन कार्ड आउने चाहिँ गर्दैन, किनभने कति व्यक्तिहरूको त वर्षौँसम्म लाग्छ। यो ग्रिन कार्डको व्यथाहरू चाहिँ एउटा पक्कै पनि छ।
हजुर।
र अब ट्रम्प प्रशासन आइसके पछाडि पोलिसीहरू चेन्ज हुँदै जान्छ, तर कानुनहरू चाहिँ कङ्ग्रेसले बनाउने हो, कानुन बनाउने कुराहरू चाहिँ कङ्ग्रेसले बनाउँछ र पोलिसीहरूको कुराहरूमा ट्रम्प प्रशासनले लागू गर्ने कुराहरू चाहिँ अब पक्कै पनि त्यो इम्प्याक्ट चाहिँ आउँछ।
ट्रम्प प्रशासनले अब नयाँ मान्छे पनि नियुक्ति गर्नुहुन्छ होला उहाँले, होइन? यो परराष्ट्र सम्बन्ध उहाँहरूको अब त्यो अनुसारको यो कानुनी कुराहरू पनि जुन आप्रवासीहरू त्यति धेरै सङ्ख्यामा अमेरिकामा बस्दै आउनुभएको छ, त्यसका लागि यहाँहरू जस्ता लयरहरूको त्यहाँ सल्लाह सुझाव लिने कुनै काम भएको छ कि छैन?
पक्कै पनि अहिले त मेरो जस्तो ल फर्म पनि अब धेरै कुराहरूको कन्सर्न लिएर आउनुहुन्छ। उहाँहरूलाई चाहिँ के एउटा समस्या छ भने जस्तो क्वेसन सोद्धाखेरि पनि अब ट्रम्प प्रशासन आउँदैछ, यसमा तपाईँहरूले दिने समस्याहरूको समाधान के हुन्छ ल फर्मबाट र कस्तो कस्तो खालको केसहरूलाई तपाईँले कभर गर्नुहुन्छ र हाम्रो स्थिति के हुन्छ भन्ने खालको जुन यहाँलाई मैले अनुरोध गरेँ अघि नै, 2-3 लाख नेपाली लाई इम्प्याक्ट पर्ने चाहिँ देखिन्छ र उहाँहरूको
हजुर। यो चाहिँ अब हजुरले भन्नुभएको चाहिँ क्लाइन्टहरूको तर्फबाट भएन, मैले चाहिँ जस्तो ट्रम्प प्रशासनको तर्फ, जस्तो राज्यको तर्फबाट पनि यहाँहरू त अब जुन कन्ट्रीबाट आउनुभएको त्यहाँको समस्याहरू, त्यहाँको सबै कुराहरू त यहाँ लयरहरूलाई थाहा हुन्छ नि त। त्यो लिगल कुराहरू चाहिँ माथिबाट चाहिँ एडभाइसको रूपमा तपाईँहरूको के छ भनेर त्यो सल्लाह सुझाव लिने काम राज्यबाट चाहिँ हुन्छ कि हुँदैन?
यसमा त्यो हुन्छ। हामी पक्कै पनि हामी सेमिनार कन्फरेन्समा पनि बोलिरहेका हुन्छौँ।
हजुर।
त्यो एउटा त्यो एजुकेसन सिस्टमको कुराहरू हो। इमिग्रेसनको बारेमा त्यहाँ लयरहरूले मात्रै बोल्दैन, इमिग्रेसनको बारेमा बोल्ने एडभोकेसी गर्ने ग्रुपहरू पनि हुन्छ, जस्तो ह्युमन राइट ग्रुपहरू पनि छ, अनि इमिग्रेसनकै फोरमको ग्रुपहरू पनि उहाँहरूले पनि अब ट्रम्प प्रशासन आउँदैछ है, अब तिमीहरूले गर्नुपर्ने कुराहरू यो यो छ, तिमीहरूको राइटको कुराहरू यो, अब्लिगेसनको कुराहरू यो भन्ने खालको व्यापक प्रचार अहिले भइरहेको छ।
हजुर। हजुर हजुर। भइरहेको छ।
डिसेम्बरमा हुन्छ र उहाँले चाहिँ अब यो जति स्वर्णिम लिन अलि बाँकी नै छ, त्यति बेलासम्म चाहिँ प्रशासन आइसके पछाडि कति कडाइ हुन्छ भन्ने खालको एउटा जनचेतना जगाउने काम मैले पनि पक्कै पनि गर्दै आएको छु, किनभने मैले फोरममा बोल्दै आएको छु।
हजुर हजुर। हजुर।
म नेपाली फोरममा एनआरएनले बोलाउने फोरम होस् अथवा कुनै पनि नेपालीहरूले बोलाउने फोरमहरू, नेपालीको लागि चाहिँ के के च्यालेन्ज हुनसक्छ अथवा कस्तो खालको अवसरहरू चाहिँ प्राप्त हुनसक्छ। एउटा प्रशासन चेन्ज हुँदैमा त्यहाँ सबै कुराहरू चाहिँ फेरि च्यालेन्ज मात्रै हुने, अवसर नआउने भन्ने कुराहरू पनि हुँदैन।
हजुर हजुर, पोजिटिभ कुराहरू पनि हुनसक्छ।
ट्रम्प पोजिटिभ कुराहरू पनि छ र त्यसमा पर्न सक्ने च्यालेन्जेसका कुराहरू पनि छ र त्यसलाई सोल्युसनको रूपमा नेपाली कम्युनिटीले गर्न सक्ने कुराहरू धेरै छ भनेर हामीले अहिलेदेखि नै व्यापक प्रचार चाहिँ अमेरिका भइरहेको छ।
हजुर हजुर हजुर। यहाँ एनआरएन एनसिसी युएसए को चिफ इलेक्सन कमिसनर पनि हुनुहुन्छ है।
हो,
यसमा चाहिँ अब यस्ता खालका सङ्घ संस्थाले चाहिँ त्यहाँ बस्ने नेपाली सोसाइटीको लागि के कस्तो काम गर्दै आएको छ?
एनआरएन त एउटा ग्लोबल संस्था नै छ। अब मैले त्यहाँको चिफ इलेक्सन कमिसनरको रूपमा जस्तो लास्ट इयर पनि अगाडि पनि मैले त्यो चुनाव सम्पन्न गराएको थिएँ।
गराउनु भएको थियो।
हाम्रो एउटा कमिटी छ अमेरिकामा, हजारौँ व्यक्तिहरू एनआरएन एनसिसी युएसएसँग संलग्न हुनुहुन्छ र उहाँहरूले पनि सोसियल कामहरू नै गर्ने हो।
हजुर।
एउटा यो एनआरएन एनसिसी मात्रै नभएर एनआरएनए ग्लोबल जति पनि छ प्रत्येक देशमा चाहिँ यो गठन गरिएको छ र त्यसको एउटा ब्रान्च, त्यो ब्रान्च पनि होइन, एउटा एफिलिएटेड संस्था जुन इन्डिपेन्डेन्ट संस्थाहरू छ त्यसले चाहिँ एउटा नेपालीहरूलाई पर्न सक्ने समस्याहरू अथवा चाहिँ नेपालीको लागि चाहिँ सोसियल वेलफेयरको कामहरू चाहिँ एनआरएन एनसिसी युएसएले पनि गर्दै आएको छ र मैले पनि त्यसमा चाहिँ किनभने इन्भल्भमेन्ट चाहिँ मेरो धेरै लामो समयदेखिको छ र त्यसमा धेरै रोलहरू पनि मैले आफूले पर्सनली पनि म खेल्दै आएको छु र त्यसमा पर्न सक्ने, किन सबै सोलुसन त एनआरएन एनसिसी युएसले गर्न सक्ने भन्ने कुराहरू हुँदैन, तर एउटा सामाजिक संस्थाको हैसियतमा र त्यसमा पनि म आफू चाहिँ एउटा पद लिइसके पछाडि मैले गर्न सक्ने एउटा समस्याहरूको सोलुसन गर्न सक्ने लयरको हिसाबले मात्रै नभएर एउटा एनआरएन एनसिसीको मेम्बरको हिसाबले पनि काम गर्दै आएको छु।
हजुर। गर्दै आएको छ। हजुर। सक्दैन पक्कै पनि। हजुर। हजुर हजुर। यहाँ यता यो यसको एनसिसी युएसए को चिफ कमिसनर पनि हुनुभयो, इलेक्सन चिफ कमिसनर, यता लयर पनि पढ्नुभयो। अब जुन नेपालीहरू त्यहाँ अनडकुमेन्टेड कन्डिसनमा रहेका छन् तिनलाई चाहिँ अब ट्रम्प प्रशासन आइसकेपछिको त्यो रुल रेगुलेसन के हुन्छ त्यो त अहिले हामीले भन्न सक्दैनौँ। इनकेस उहाँहरूलाई त्यतिखेर अप्ठ्यारो परेको खण्डमा यहाँहरूले कसरी सहयोग गर्नुहुन्छ?
पक्कै पनि हामीले प्रोबोनो सर्भिस पनि हुन्छ। लयरले खालि एउटा काउन्सिलिङ मात्रै गर्ने, लिगल एडभाइस मात्रै गर्ने कामहरू चाहिँ गर्दैन। केही पर्टिकुलरली कन्टेक्समा चाहिँ गएर हामीले हेर्ने हो भने एनआरएन एनसिसीले गरेको प्रोग्रामलाई सपोर्ट गर्ने र त्यसमा पैसा नलिएर पनि हामीले प्रोबोनो सर्भिसहरू उनीहरूको व्यापक प्रचारहरू गर्ने र कसैको सोलुसन गर्नुपर्ने त्यो फोरमबाट छ भने त्यसलाई पनि हामीले सपोर्ट गर्ने एउटा माध्यम बनाउने मात्रै हो। किनभने हामीसँग नम्बर चाहिँ एकडा चाहिँ मैले अघि नै भने 5-6 लाख नेपाली भए पनि त्यसमा आधा त अब लिगल नै छ र अरू बाँकी कति छ त्यसलाई एनआरएनले गर्न सक्ने जुन एउटा कार्य समिति उहाँहरूले पनि गरिराख्नु भएको छ र मलाई चाहिँ एउटा इन्भाइट गरियो लयरको हिसाबले भने एनआरएन एनसिसीमा पनि धेरै फोरममा म जान्छु।
हजुर। हजुर।
हालसाल हामीले एउटा गरेको थियौँ, बस्टनमा गएर पनि मैले ट्रम्प प्रशासनमा यो कुराहरू चाहिँ हुन सक्ने सम्भावना छ र तपाईँहरू यसरी तयारी गर्नुहोस् र यसको इम्प्याक्ट चाहिँ तपाईँहरूलाई यो हुन्छ र पछि गएर आफ्नो लिगल राइटको बारेमा थाहा पाउनुहोस् भन्ने खालको हामीले एउटा जानकारी नेपाली सोसाइटीले दिइरहेको छ।
हजुर हजुर हजुर। यहाँहरू जस्तो लयरहरू कति हुनुहुन्छ अमेरिकामा नेपालीहरू?
नम्बर त मसँग अहिले छैन, तर मलाई जहाँसम्म लाग्छ राम्रो सङ्ख्यामा अहिले नेपालीहरू लयरहरू बन्ने क्रम छ।
राम्रै राम्रै सङ्ख्यामा हुनुहुन्छ। हजुर।
लयर मात्रै किन, अरू पनि विधाहरूमा अहिले नेपालीहरू
अरू पनि पक्कै पनि अरू विधामा पनि नेपालीहरूले प्रगति गर्दै जानुभएको छ।
प्रगति गर्ने क्रम जारी छ।
यो आम रूपमा हेर्दाखेरि कस्तो छ त्यहाँ नेपाली समाजको कन्डिसन होइन? अरू कन्ट्रीको नागरिकको दाँजोमा नेपालीहरूको कन्डिसन कस्तो देख्नुहुन्छ, उहाँहरूको प्रगति कस्तो देख्नु भएको छ यहाँले?
मैले त पोजिटिभ रूपमा लिइरहेको छु। सङ्घर्ष त जहाँ पनि गर्नुपर्छ।
हजुर
अब अमेरिकामा गएर सिधै त्यहाँ गएर एकदमै समुन्नत बन्ने ओभरनाइट चाहिँ त्यो कन्डिसनहरू चाहिँ कसैलाई पनि हुँदैन, नेपालीलाई मात्रै होइन, अरू कन्ट्रीबाट जाने व्यक्तिहरूलाई पनि त्यही हो एउटा।
हजुर
तर नेपालबाट जाने व्यक्तिहरू जति पनि अमेरिकामा हुनुहुन्छ, फ्रिडमको कुराहरू छ, एउटा प्रजातन्त्रको देश, त्यसमा नेपालले सङ्घर्ष गर्न सक्ने कन्डिसनहरू र उहाँहरूले समुन्नत गर्ने आधारहरू धेरै छ र नेपालीहरूले समुन्नत गरेको I think अब 10 वर्षमा यहाँले पनि त्यहाँ सुन्नुहुन्छ, देख्नुहुन्छ र नेपालले प्रगति गरेको कुराहरू चाहिँ देख्न सकिन्छ।
हजुर हजुर
त्यो प्रगति गर्ने क्रम पनि जारी छ र च्यालेन्ज त आफ्नो ठाउँमा छँदैछ, जुनसुकै कन्ट्रीमा पनि च्यालेन्ज पनि हुन्छ, तर सदुपयोग लिएर चाहिँ त्यो च्यालेन्ज सँगसँगै आउँछ।
हजुर
नेपालीहरूको कन्डिसन पनि त्यस्तै छ।
हजुर हजुर। आशा गरौँ भविष्यमा उहाँहरूको अवस्था अझै राम्रो होस् र नेपाललाई त्यसको फिडब्याक पनि नेपालले पाओस् भन्ने हामी आशा गरौँ। यो धेरैजसो अब विद्यार्थीहरू होइन, यङ जेनेरेसनको मान्छेहरू, अब अमेरिका भनेको त नेपालीको लागि मात्र होइन, संसारका थुप्रै देशका नागरिकको लागि एउटा ड्रिम कन्ट्री नै रहेको छ अहिले पनि। यो विद्यार्थीहरू जो जानुहुन्छ कतिपयले चाहिँ अलिकति प्रिमेचर यङ यो एजमै जाँदाखेरि उहाँहरूले चाहिँ दुःख पाउनु भएको हो कि भन्ने कुराहरू पनि सुनिन्छ होइन। जो विद्यार्थीहरू यहाँबाट जान्छ कस्तो खालको एजुकेसन यहाँबाट कम्प्लिट गरेर जानुपर्छ, कुनै स्किलहरू उहाँहरूले लिएर जाँदाखेरि सजिलो हुन्छ कि अन्य समुदायका मानिसहरू जो विद्यार्थी वर्गभन्दा अन्य ग्रुपमा हुनुहुन्छ उहाँहरूलाई पनि के सजेसन दिनुहुन्छ, पहिले विद्यार्थी अनि अरूलाई?
यङ जेनेरेसन त अब अमेरिकामा जानु नै पक्कै पनि पर्छ नै, तर अमेरिकामा गइसके पछाडि जुन तरिकाको पर्पस छ उहाँहरू लिएर जानुभएको छ यङ जेनेरेसनको व्यक्तिहरूलाई पर्टिकुलरली एउटा गाइडेन्सको चाहिँ जरुरी चाहिँ पक्कै पनि पर्छ। उहाँहरूको प्रोफेसनल कनेक्सन अथवा इन्डिभिजुअल कनेक्सन र पारिवारिक कनेक्सनले फरक पनि पार्छ। नेपालबाट F1मा जानुपर्छ, पक्कै पनि स्टुडेन्ट भएर जानुपर्छ र पैसाको कुराहरू पनि छ, पैसाको अभाव पनि देखिन्छ। सबैले चाहिँ स्कलरसिप पाएर चाहिँ जाँदैन नेपालको विद्यार्थीहरू, जति जानुहुन्छ उहाँहरूले पैसा तिर्नुपर्ने हुन्छ कलेजमा गइसके पछाडि र एउटा सङ्गतको कुराहरू पनि छ र उहाँहरूको कनेक्सन भएको व्यक्तिहरूलाई उहाँहरूसँग सदुपयोग गर्न सक्ने टाइमिङ पनि छ।
हजुर।
तर नेपालबाट जाने बित्तिकै जस्तो मान्नु 6 महिना उसको ट्युसन फीहरू तिर्न सक्ने उसँग आधार हुन्छ, तर 6 महिना पछाडि हुँदैन, त्यस पछाडि अनेक खालको बाध्यताहरू पर्छ। तर त्यसलाई चाहिँ लिगल काउन्सिलिङ मात्रै होइन, अरू काउन्सिलिङ गर्न सक्ने यदि वातावरण छ भने यङ जेनेरेसनले जाँदाखेरि कुनै फरक पर्दैन, अमेरिकामा त्यस्तो छैन। तर पक्कै पनि सुरुमा उहाँहरूको मेन्टल
जस्तै कुन लेभलको एजुकेसन पार गरिसकेपछि चाहिँ जाँदा उहाँहरूलाई सजिलो हुन्छ?
त्यसको कुनै सीमा त छैन, किनभने कुनै सीमा छैन।
ए हजुर हजुर।
तर हाई स्कुल सकाइसके पछाडि
धेरै जसोले चाहिँ अब यो ग्रेजुएसन सकाएर जानु भन्ने त्यो सल्लाह दिएको सुनिन्छ होइन?
त्यो मैले सल्लाह पर्टिकुलरली दिन मिल्दैन।
ए हजुर हजुर
मैले देखिरहेको छु यङ जेनेरेसनकै व्यक्तिहरू गएर अमेरिकामा धेरै व्यापक प्रगति गरेको व्यक्तिहरू देखिरहेको छु।
हजुर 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 हजुर।
तर एउटै कुराले फरक पार्छ, काउन्सिलिङको कुराहरूले पक्कै पनि मेन्टरिङको कुराहरू छ।
यहाँले भन्नुभयो नि भर्खरै यो हजुर ए हजुर हजुर हजुर।
नेपालबाट जाँदाखेरि यङ जेनेरेसनहरूले यदि फ्यामिली कनेक्सन छैन, यदि प्रोफेसनल कनेक्सन छैन, च्यानल छैन, नेटवर्क छैन भने त्यो चाहिँ अलिकति डेभलप गरेर जाँदाखेरि चाहिँ अमेरिका चाहिँ राम्रो हुन्छ।
उहाँहरूले चाहिँ हजुर, यदि छैन भने त्यहाँ पुगिसक्नु भएको छ, कोसँग कन्ट्याक्ट गर्ने त?
त्यो उहाँहरूले रिसर्च गर्नुपर्छ, सर्च गर्नुपर्छ। अहिले त गुगल गर्दाखेरि पनि थाहा हुन्छ। जस्तो उहाँहरूलाई एउटा समस्या पऱ्यो भने गुगल गर्दाखेरि नै थाहा हुन्छ कि नेपाली कम्युनिटीको मेम्बरहरू, त्यहाँ चलेको मान्छेहरू र सोसाइटीलाई चाहिँ काम लाग्ने व्यक्तिहरू को को हुनुहुन्छ भन्ने खालको रिसर्च गर्यो अथवा सर्च गर्यो भने पनि त्यस्तो पत्ता लाग्छ।
हजुर हजुर हजुर
तर कहिलेकाहीँ के हुन्छ भने अनफोर्चुनेट हुन्छ, टाइमली सल्लाह नपाएर अलिकति बाहिर ट्र्याकमा जाने खालको एउटा सिचुएसन पनि आउँछ त्यो यङ जेनेरेसनहरूलाई।
हजुर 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 हजुर
तर त्यसबाट चाहिँ बेलैमा सबै कुरा ध्यान पुर्याएर अमेरिका जाने, नेटवर्क बनाएर मात्रै जाने अमेरिकामा।
हजुर हजुर हजुर।
यदि आफ्नो परिवार छैन, फ्यामिली मेम्बर छैन, साथीहरू पनि छैन, कोही न कोही अमेरिकामा गाइड गर्न सक्ने, केही समयको लागि गाइड गर्न सक्ने व्यक्तिहरू भयो भने उहाँहरूलाई चाहिँ एकदमै चान्सेसहरू चाहिँ हाई छ।
कोही न कोही हुनु पर्यो त्यहाँ। हजुर हुनु पर्यो। जो नयाँ जान खोज्नु भएको छ अथवा गइसक्नु भएको छ उहाँहरूलाई चाहिँ त्यो आप्रवासी कानुनको बारेमा अलिकति बताइदिनुहोस्।
हो, उहाँहरूले नै हो च्यालेन्ज हुने भनेको नै सबैभन्दा बढी च्यालेन्ज मैले देखिरहेको भनेको विद्यार्थी ग्रुपहरूलाई हो। उहाँहरू चाहिँ पढ्न जानुहुन्छ अमेरिकामा, पैसाको जरुरी पक्कै पनि पर्छ र इन the mean time F1को स्ट्याटसहरू, legal status बचाएर हिँड्नुपर्ने कन्डिसनहरू चाहिँ हुन्छ।
हजुर
र धेरै विद्यार्थीहरू छ, अब लाखौँ विद्यार्थीहरू अहिले त नेपालबाट अमेरिका जाने भनेको टप 10 कन्ट्रीमा नेपाल पनि पर्छ र उहाँहरूलाई पछिको च्यालेन्ज भनेको ग्रिन कार्ड।
हजुर हजुर
मैले गर्ने सेवा पनि त्यही नै हो।
हजुर हजुर
भोलि विद्यार्थीहरूको केसहरू पनि मैले थुप्रो लड्छु, उहाँहरूको पछि अमेरिका पढिसके पछाडि अथवा पढ्दा पढ्दै कुनै कम्पनीहरूले स्पोन्सर गर्यो अथवा कुनै ग्रिन कार्डको अपर्च्युनिटी छ कि छैन भन्ने खालको डिस्कसन फोरमहरूमा गर्ने र लिगल एडभाइस गर्ने कामहरू चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ म दिँदै आएको छु।
यो यहाँले भन्नुभयो नि यो कुराकानीको प्रसङ्गमा जानुपर्छ अमेरिका, यङ जेनेरेसन चाहिँ जानैपर्छ भनेर किन यो भन्नुभयो यहाँले?
अनि इन्टरनेसनल एजुकेसनको स्कोप छ। जस्तो तपाईँकै फोरममा यहाँ आउँदाखेरि पनि भोलि विद्यार्थीहरूले अमेरिका किन जाने भन्ने खालको क्वेसन चाहिँ अमेरिका गएर पलायन हुनुको लागि चाहिँ होइन, अमेरिका गएर अमेरिकाको एजुकेसन सिस्टम नेपालको भन्दा डिफ्रेन्ट पक्कै पनि छ र नेपालको आफ्नै खालको राम्रो क्वालिटी छ।
हजुर।
तर अमेरिकाको एजुकेसन लिइसके पछाडि इन्टरनेसनल डिग्री सेलिङ गर्ने आधार भनेको अमेरिकालाई नै त्यो एउटा प्राप्त छ। र अमेरिकामा डिग्री लिइसके तपाईँले आफैले विचार गर्नुहोस्, अमेरिकामा डिग्री लिएर फेरि नेपाल फर्किँदाखेरि पनि त्यसको स्कोप चाहिँ फरक पर्छ र अरू कन्ट्रीमा जाँदाखेरि पनि फरक नै पर्छ।
छ।
यसको व्यापक महत्त्व छ र यङ जेनेरेसनले अमेरिका जाने, पढेर आइसके पछाडि त्यसलाई सदुपयोग चाहिँ पक्कै पनि गर्नुपर्छ।
फेरि एकपल्ट यो ट्रम्प प्रशासनको कुरा गरौँ। उहाँको यो नयाँ प्रशासन आइसकेपछि नेपालीहरूलाई के कस्ता खालका च्यालेन्जेस र अवसरहरू प्राप्त हुन्छ जस्तो यहाँले एन्टिसिपेट गर्नुभएको छ?
मैले त यसलाई दुइटै कुराहरू लिएको छु। कहिलेकाहीँ बढी हल्ला पनि हुन्छ कि जस्तो ट्रम्प आउने बित्तिकै सबै कुराहरू खतमै भइहाल्छ र बाइडन हुने बित्तिकै सबै कुराहरू भइहाल्छ भन्ने खालको पनि एउटा व्यापक हल्ला छ।
हजुर हजुर हजुर। एउटा मुख्य डर चाहिँ उहाँ चाहिँ एकदमै अब आफ्नो नेसनप्रति डिभोटेड हुनुहुन्छ होइन ट्रम्प चाहिँ। उहाँले चाहिँ आफ्नो नेसनको मान्छेलाई मात्रै अलिकति प्रायोरिटी दिने हो कि आप्रवासीलाई अलिकति छायामा पार्ने हो कि भन्ने एउटा मान्छेमा चाहिँ भ्रम छ नि त, यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यस्तो पोलिसी पक्कै पनि होइन। ट्रम्पको अमेरिका फर्स्ट भन्ने पोलिसी भनेको आप्रवासीलाई धपाउने चाहिँ पोलिसी चाहिँ होइन।
हजुर हजुर हजुर
तर अमेरिकामा चाहिँ ट्रम्पको पोलिसी के छ भन्दाखेरि अमेरिका फर्स्ट भइसके पछाडि अमेरिकन प्रोडक्सनहरूलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्छ र बाहिरबाट आउने प्रोडक्सनलाई भन्दा पनि डोमेस्टिक चाहिँ जति पनि कर्पोरेसनहरू छ, त्यहाँको बिजनेसहरू जति छ र अमेरिकनहरू जति छ, उहाँहरूलाई पहिले सुरुमा प्रायोरिटी दिनुपर्छ भन्ने कुरा त अमेरिकाबाटै धेरैले सिकिरहेको कुराहरू छ।
हजुर हजुर
र रह्यो कुराहरू चाहिँ लिगल च्यालेन्जेसको कुराहरू, अब यहाँ एउटा त्रासदीपूर्ण वातावरण बनाउने काम त बाहिर हल्लाले पनि गर्छ। अमेरिकामा चाहिँ ट्रम्पको प्रशासनले एउटा स्पष्ट के भनेको छ भने यहाँ आउने जति पनि ग्याङ मेम्बरहरू छ, क्रिमिनलहरू छ, उहाँहरूलाई धपाउनुपर्छ।
हजुर। ए, त्यो चाहिँ राम्रो बाटो।
बोर्डरमा इलिगल तरिकाले आउनु हुँदैन।
हजुर हजुर।
यदि क्रिमिनल छ अमेरिकामा बस्ने, इभन आप्रवासी, लिगल आप्रवासी जति पनि छ उहाँहरूलाई दुःख दिने अथवा अमेरिकनहरूलाई दुःख दिने व्यक्तिहरूलाई चाहिँ डिपोर्टेसन गर्नुपर्छ, धपाउनुपर्छ। र बोर्डरमा आउने जति पनि लाखौँ व्यक्तिहरू, जस्तो दिनको लाखौँ व्यक्तिहरू अमेरिकामा इलिगल तरिकाले छिर्न दिनु हुँदैन भन्ने खालको नेसनल सेफ्टीको लागि पनि एउटा जरुरी छ।
हजुर। त्यो त एकदमै पोजिटिभ पार्ट हो।
त्यो एउटा ट्रम्प प्रशासनको पोजिटिभ पार्टमा पनि लिनुपर्छ।
हजुर हजुर
अब रह्यो कुरा चाहिँ ट्रम्पले के कस्तो गर्ने भन्ने कुरा, ट्रम्पले मात्रै पर्सनली कानुन बनाएर सबै कुराहरू चाहिँ कानुन बन्ने चाहिँ हुँदैन।
हजुर हजुर।
अमेरिकाको सिस्टम के छ भन्नुहुन्छ भने अमेरिकामा कङ्ग्रेसले पुरै पूर्ण कानुन बनाउने काम चाहिँ कङ्ग्रेसले गर्छ।
कङ्ग्रेसको।
कङ्ग्रेसको दुइटै सदनले कानुन बनाउनु पर्नेछ र त्यसमा राष्ट्रपतिले फेरि अनुमोदन गर्नुपर्ने कुराहरू छ।
हजुर हजुर
तर राष्ट्रपतिले चाहिँ पोलिसीहरू कहिलेकाहीँ अब राष्ट्रपतिले बनाएका एक्जिक्युटिभ पोलिसीहरू हुन्छ, त्यसलाई मात्रै अनुमोदन गर्ने र बनाउने कुराहरू त्यो फरक कुराहरू हो।
हजुर
र अब यो जनमानसमा के छ भने राष्ट्रपतिले सबै कुराहरू गर्न सक्छ, मन परेको व्यक्तिलाई डिपोर्टेसन गर्न सक्ने, मन परेको व्यक्तिलाई राख्न सक्ने भन्ने खालको पक्कै पनि कानुन अमेरिकामा चाहिँ छैन।
हजुर
त्यहाँ एउटा संस्थागत तरिकाले चाहिँ चल्छ र ट्रम्प आए पछाडि पक्कै पनि चेन्ज चाहिँ हुन्छ, परिवर्तन। बाइडनले अहिलेको जुन प्रशासनकोमा एउटा कुराहरू भइरहेको छ त्यो पक्कै पनि भोलि कानुन कसरी लागू गर्ने, बोर्डरका कुरा लगायत स्वास्थ्य बिमा र भोलि गएर ट्यारिफको कुराहरू छ।
हजुर
उहाँहरूको के पोलिसी छ भने अब रिपब्लिकन चाहिँ गभर्मेन्ट भइसके पछाडि ट्रम्पको प्रशासनले चाहिँ बाहिरबाट जाने जति पनि सामानहरू छ त्यसमा चाहिँ अलिकति एक्सपोर्ट ट्याक्सहरू चाहिँ इम्पोर्ट ट्याक्सहरू चाहिँ लगाउने, तर अमेरिकन डोमेस्टिक प्रडक्सनलाई चाहिँ बढावा दिने, ट्यारिफहरू अलिक बढाउने खालको पोलिसी, धेरै पोलिसीहरू चाहिँ छ।
हजुर हजुर हजुर
त्यसको पोजिटिभ पक्षको रूपमा पनि मैले लिएको छु र यसमा पक्कै पनि।
हजुर।
तर नेपालीहरूले मैले अघि नै भने 2-3 लाख जति पनि नेपालीहरू छ उहाँहरूसँग कागजको कुराहरू छ, विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरूले भोलि काम गर्न नपाउने भन्ने खालको कन्डिसनहरू कुराहरूमा यसमा लयरहरूलाई चाहिँ पहिले सुरुमै लिगल काउन्सिलिङहरू गर्ने र त्यसको बारेमा लिगल जानकारी चाहिँ पक्कै पनि चाहिँ हुनुपर्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्तमा जो नेपालीहरू अमेरिकामा बस्दै आउनुभएको छ होइन, उहाँहरूबाट नेपालले कसरी बेनिफिट लिन सक्छ, उहाँहरूले नेपाललाई के दिन सक्नुहुन्छ?
एउटा त हामी रेमिट्यान्सको कुराहरू गरिरहेको छौँ। नेपालीहरू जति पनि त्यो नेपाललाई नै बेनिफिट छ।
त्यो त आम भइहाल्यो। हजुर हजुर
नेपालमा पैसा आउने क्रमहरू अमेरिकामा सबैभन्दा I think सबैभन्दा बढी पैसा आउने कन्ट्री खाडी मुलुक जति छ उहाँहरू जानुभएको छ, नेपालबाट जाने जति पनि वर्करहरू हुनुहुन्छ उहाँहरूबाट आउँछ र अर्को कुरा अमेरिकाबाट आउँछ र अमेरिकाले गर्दाखेरि नेपाललाई बेनिफिट पनि पक्कै हुन्छ।
हजुर। दोस्रो चाहिँ अमेरिकाबाट।
त्यो मात्रै नभएर हामी पैसाको कुरा मात्रै नगरौँ, पैसा मात्रै नभएर भोलि गएर इन्टेलेक्चुअलहरूको जुन डेभलपमेन्ट चाहिँ अमेरिकामा भइरहेको छ त्यसलाई युटिलाइज गर्न सक्ने ग्लोबल, त्यसलाई हामीले ग्लोबल तरिकाले जुनसुकै सेक्टरमा लागेको व्यक्ति किन नहोस्, प्रोफेसनलहरूको एउटा नेटवर्क, साझा सञ्जाल, यहाँको गभर्मेन्टसँग कोअर्डिनेसन चाहिँ गरेर, नेपालको गभर्मेन्टसँग कोअर्डिनेसन गरेर नेपाललाई बेनिफिट पुर्याउन सक्ने आधारहरू छ।
त्यो त नेपालले कसरी युटिलाइज गर्नु? हजुर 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 हजुर
अहिले त एआईको जमाना छ, पक्कै पनि हो, यहाँ छैन, जता बसे पनि हुन्छ, गर्न सकिन्छ।
हजुर, पक्कै पनि अब देश छोडेर यहाँ आउनुपर्छ भन्ने छैन, तर हजुर यसलाई चाहिँ युटिलाइज यसरी पनि गर्न सकिन्छ।
अहिले त साइन्स टेक्नोलोजीको कुराहरू छ, नयाँ नयाँ एजको कुराहरू छ, अहिले त्यसलाई पनि युटिलाइज गर्न सकिन्छ।
हजुर हजुर
इन्जिनियरिङ, डिजाइनिङको कुराहरू छ, लिगल कुराहरू छ, हेल्थको कुराहरू छ, सबै कुराहरू अमेरिकाबाट फेरि नेपालै आएर फिजिकल बस्नुपर्छ, यहाँ सेवा गर्नुपर्छ भन्ने छैन।
हजुर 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 हजुर
हामी जुनसुकै कुनामा बसे पनि, अमेरिका मात्रै किन, युरोपमा बसेको व्यक्तिहरूले पनि नेपालको चाहिँ सेवा पक्कै पनि गर्न सकिन्छ।
हजुर, पक्कै पनि भनेपछि यो स्कोप पनि रह्यो,
यसको स्कोप व्यापक छ।
पक्कै पनि छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई, यति धेरै कुराहरू हाम्रो दर्शकमाझ यहाँले सेयर गरिदिनु भयो र अमेरिकामा यो नयाँ प्रशासन आएपछि कस्तो खालको असर गर्दछ त नेपाली समाज लगायत विश्वका अन्य देशका नागरिकहरूलाई पनि भन्ने बारेमा खास गरी यहाँले जानकारी दिनुभयो। आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा हाम्रो सम्पूर्ण टिमका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि यहाँलाई पनि धन्यवाद, एनटिभीलाई पनि पुनः फेरि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ बासु फुलारासँग। उहाँ अमेरिकामा बस्दै आउनुभएको लयर हुनुहुन्छ, एटर्नी एट ल अमेरिका उहाँको डेजिग्नेसन रहेको छ। उहाँले खास गरी नेपाली समुदायको अहिलेको अवस्था कस्तो छ अमेरिकामा र नेपाली समुदायलाई यो जुन नयाँ ट्रम्प प्रशासन आइसकेपछि के कस्ता अप्ठ्यारोहरू पर्न सक्छन् र उहाँहरू जस्तो लयरहरूले कसरी त्यसलाई सपोर्ट गर्न सक्नुहुन्छ भन्ने बारेमा हामीले आज कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको समय यति नै। हवस् त, सम्पूर्ण टिमका तर्फबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।